सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजो हामीले भनिसकेका थियौँ कि मानिसहरू किन बेफुर्सदी हुन्छन्, किन प्राथमिकतामा पर्दैन अथवा के हो। सामान्यतया कुनै सत्सङ्गमा जाउँ भन्दा सत्सङ्ग के हो भन्ने विषयमा त अगाडि नै चर्चा गरेका छौँ। कुनै प्रवचन सुन्नु, के सुन्नु सत्सङ्ग हो कि सत्यको सङ्ग, सत्यसँग सम्मुख पुग्नु, सत्यलाई साक्षात्कार गर्नु सत्सङ्ग हो, त्यो फरक परिभाषा भयो, फरक सन्दर्भ भयो। तर मानिसहरू किन ध्यान केन्द्रमा अथवा असल कामका लागि पनि फुर्सद छैन भन्छन्, फुर्सद निकाल्दैनन्? वास्तवमै मान्छे बेफुर्सदी छ अथवा के हो? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवादमा छौँ। गुरु स्वागत छ।
धन्यवाद।
हिजो उत्तरार्धमा बडा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको थियो। हालसालै नेपालमा त अब दुईटा योग दिवस मनाइन्छ। एउटा जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस संयुक्त राष्ट्र सङ्घले अनुमोदन गरे पछाडि यसको चर्चा छुट्टै भयो। नेपालमा पनि केही समय अगाडि त्यसको भव्य एउटा दरबार मार्गमा शिविर नै सञ्चालन भएको थियो, प्रधानमन्त्री मन्त्रीदेखि लिएर सबै। अर्को माघे सङ्क्रान्तिमा हुन्छ। त्यो योग भनेको काहीँ न काहीँ ध्यानसँग त्यसले जोडाउँछ मान्छेलाई, काहीँ न काहीँ उद्वेलित, है यो त गर्नुपर्ने रहेछ भन्ने ठान्छ। टेलिभिजन हेर्दा, समाचार हेर्दा, कहाँ कहाँबाट, तर जान चाहिँ जाँदैन। किन जाँदैन?
पहिला के भइदियो भने नि, हाम्रो सुरुवात हाम्रो बुझाइ त्यस्तै रह्यो, बुझाउने मान्छेले नि बुझाउन सकेनन्, बुझ्नेले पनि सके त खोजी गरेनन्। आयो ध्यानलाई लगेर योगलाई लगेर धर्मसँग जोडियो र यो एउटा सम्प्रदायसँग जोडियो। अनि यो सम्प्रदायको मात्रै हो, यो धर्मको मात्रै हो योग, ध्यान उसको हो भन्ने हिसाबले मान्छेले अरूले छोड्दै छोड्दै गए। अब यो कुरो नबुझेर, अब जसले मान्छेले कुरा बुझ्यो भने हेर्नुहोस् त, अब ध्यान कस्तो भने ध्यान लगाएर जे गरिन्छ राम्रो हुन्छ, ध्यान लगाएर जे गरिँदैन बिग्रिन्छ, ध्यान लगाएर पढ्यो भने पढाइ राम्रो हुन्छ, ध्यान लगाएर पढ्न सकिएन भने पढाइ बिग्रिन्छ। अब यति महत्त्वपूर्ण ध्यान दिए, ध्यान त जीवन हो नि। अब यो ध्यान पनि कुनै धर्म या अधर्मको हुन्छ र कसैको हुँदैन, यो त जे गरे पनि ध्यान चाहिन्छ।
खैर यो ध्यान भन्ने, जो ध्यान मेरो धर्मको हो भन्ने ठान्नेहरू नै आउँदैनन् नि त।
अब उनीहरूको पनि समझ उति नै हो, यो मेरो धर्मको चाहिँ हो यो, तर किन गर्नु, अब गरिराखेका छन् बाबाले, बुढेसकालमा पछि गरौँला, मतलबै छैन कसैले मतलब यसको।
बुढेसकालमा गरौँला,
किनभने के बुझेनन् मान्छेले भने यसको जीवनमा उपयोगिता के छ भन्ने बुझेनन्। त्यही कारणले त अहिले ध्यान गर्न आउनुहोस् न भनेर भन्यो भने के भन्छन् मान्छे भने, होइन कहाँ ध्यान गर्न खाने फुर्सद छ, यहाँ मान्छेको कति काम छ, काम गर्नु परेन, अब पछि पछि काम सिद्धिएपछि फुर्सद मिल्यो भने ध्यान गरौँला, अब अहिले कहाँ ध्यान गर्ने।
छुट्टीको दिन एक दिनको एउटा 2-3 घन्टाको कक्षा राख्नुहोस् न, त्यस्तो भनेर सुनिन्छ।
अब बिल्कुल बिल्कुल नै शनिबार भए चाहिँ भ्याइन्छ होला, त्योभन्दा अघि पछि चाहिँ भ्याइन्न है। शनिबार छैन कार्यक्रम सोध्छन् नि मान्छेले।
शनिबार पनि आधा दिनको कति, अब जे होस् कहाँ कहाँ भ्याउनु छ, बेलुका पार्टी जानु छ, अलि छिटै सक्ने गरी त्यस्तो।
यसै यसको अर्थ के भने ध्यान अन्तिम प्राथमिकतामा छ। हाम्रो जीवनमा गरिने कामहरूको प्राथमिकता क्रम राख्ने हो भने ध्यान चाहिँ फुर्सद भएको समय, फाल्तु समय, जहाँ अरू केही काम छैन, के गरेर समय बिताउँ भनेर छटपटिया छ, त्यस्तो बेलाको लागि एउटा मनोरञ्जन यसो रमाइलो हुन्छ, त्यस कारण गइदिउँ भनेर जाने ध्यान। ध्यान आफ्नो लागि होइन, ध्यान गरेर कुनै केही पाइन्न। ध्यान चाहिँ एउटा मनको तुष्टि मात्रै हो, एउटा सन्तुष्टि मात्रै हो, बाहिरबाट केही पनि पाउने कुरा छैन। ध्यान गरेर केही पाइन्न भन्ने बुझाइ छ। यो बुझाइले गर्दाखेरि योग ध्यान पछि पर्यो। तर अहिले बिस्तारै जागरुकता आइरहेको छ। अहिले मानिसहरूले ध्यानको महत्त्व बुझे। अब ध्यान भनेको त्यो कुनै सम्प्रदाय या एउटा मनको भनौँ न, एउटा मन्दिर जाँदाखेरि जुन शान्ति प्राप्त हुन्छ भनेर मान्छे मन्दिर जान्छन्, पुरा गर्छन्, त्यही मन्दिर गएको जस्तो मात्रै होइन भन्ने एउटा नयाँ जागृति अहिले आएको छ। र यो अब बिस्तारै मानिसले बुझ्दैछ। अब हेर्नुहोस्, ध्यान त जे काम गर्छु मलाई ध्यान चाहिन्छ कि बिना ध्यान जे पनि गर्यो त्यो काम बिग्रिन्छ। अब काम गर्नको लागि ध्यान चाहिन्छ, ध्यान लाग्दैन। अब तपाईँले ध्यान नलगाइकन काम गरेर काम बिगार्नुभन्दा त बरु त्यो कामलाई एकछिन थाँती राखेर ध्यान लगाउने कला सिकेर अनि ध्यान लगाएर काम गरेर राम्रो बनाउनु ठिक होइन र? होइन?
एउटा कथा थियो नि त, एउटा जङ्गलमा एउटाले चाहिँ रुख काट्या छ, काट्या छ, दिनभरि बिहानदेखि बेलुकासम्म मेहनत गरेको छ, दिनमा 10वटा रुख पनि काट्न सक्दैन। अर्को एउटा छ तपाईँको धार पनि उद्याइरहन्छ, आराम पनि गरिरहन्छ। अर्कोले दिनको 15 घन्टा काम गर्थ्यो भने उसले दिनको 5 घन्टा काम गर्छ, तर उसले त 20वटा रुख काट्न सक्छ। किन भन्दा उसले आराम पनि गर्यो, हतियार उद्यायो पनि।
उद्यायो, धार लगायो, धार लगायो, बिल्कुल।
भने जस्तै।
त्यसकारण हामीले यो धार लगाउने कला हामीले सिक्नुपर्छ। र जब हामी हरेक कुरामा ध्यान लगाउन थाल्छौँ, ध्यान लगाउने कला सिक्छौँ, त्यसपछिबाट हेर्नुहोस् जीवनमा एउटा रस आउँछ। हामीले गलत गर्दाखेरि पनि मजा आउँछ, राम्रोको कुरा छोडिदिनु, झगडा गर्दाखेरि आनन्द आउँछ। जब ध्यान लगाएर हामी सबै कुरा गर्न थाल्छौँ, जेमा पनि हामी सफल हुन थाल्छौँ। त्यस्तो अवस्थामा झगडा गर्नुको पनि मजा आउँदो रहेछ। मैले सुनेको थिएँ, हेर्नुहोस्, मान्छे जब वर्तमानमा बस्छ ध्यानस्थ हुन्छ, कस्तो हुन्छ व्यक्ति। दुईजना श्रीमान श्रीमती थिए एउटा घरमा, उनीहरू दुईजना मात्रै थिए, झगडा गर्ने। हेर्नुहोस्, उनीहरूको अब त्यो जन्मजातै त्यस्तै आदत होला, चुपो लगाएर जेमा पनि एउटाले अर्कोलाई ठोस लगाउने, झगडा गर्ने,
त्यो दुइटाको अब कुनको चक्र कसको कुन सबल थियो, कसको कुन सबल थियो, अब त्यो वृत्ति भयो।
कसको के थियो वृद्ध हो, झगडा गर्ने। अनि श्रीमानको के चित्त बुझ्दैन, उसले के भन्छ, श्रीमतीको पालो जे सामान देख्यो झटारो हानिहाल्ने, अनि डाडु पोन्यौ अरू भाँडा के देख्यो ढ्याङ्ग लगाएर हिर्कायो। हिर्काइसकेपछि कहिले चाहिँ त्यहाँ अरूले हेर्दाखेरि कहिले श्रीमती हाँस्या छ अट्टास गरेर, कहिले श्रीमान हाँसिरहेका छ, झगडा पनि गरिरहेका छन्, फेरि हाँसा हाँसा है मस्त हाँसिरहेका छन्, यो के हो? अनि त्यो श्रीमान चाहिँ एउटाले बोलाएर सोध्यो, ए भाइ के हो यो तिमीहरू झगडा पनि सधैँ छ, फेरि हाँसिराखेका छौ, यो कारण के हो? उसले भन्यो हाँस्नुको कारण, झगडा त अब पर्छ, चित्त बुझ्दैन झगडा पर्छ, हाँस्नुको कारण चाहिँ के हो भने उनले मलाई झटारो हान्छन् होइन, कुनै चिजले लाग्यो भने उनी हाँस्छन्, मलाई लाग्यो भने उनी हाँस्छन्, मैले छलेँ र लागेन मलाई र मैले छल्न सकेँ भने म हाँस्छु। दुइटै अर्थमा कि उनी हाँस्छन् कि म हाँस्छु। हेर्नुहोस्, जब व्यक्ति सकारात्मक हुन थाल्छ नि भित्रबाट, कुनै पनि अवस्थामा एउटा नकारात्मक स्थितिमा पनि ऊ आनन्दित हुन्छ, उसले त्यहाँ पनि सकारात्मक खोजिहाल्छ, त्यहाँ पनि उसले रमाइलो खोजिहाल्छ। हेर्नुहोस्, हिर्काउनु र पिटाइ खानु र खुवाउनुमा पनि त्यसमा पनि मजा छ, त्यसैमा पनि मजा छ।
मजा छ,
व्यक्तिले कुनै पनि ठाउँमा मजा निकाल्न थाल्छ, आफ्नो रस निकाल्न थाल्छ, यदि व्यक्ति वर्तमानमा रहन जान्यो अथवा ध्यान लगाएर काम गर्न जान्यो भने। त्यसको लागि ध्यान लगाएर काम गर्ने कला हामीले सिक्नुपर्छ। त्यत्तिकै मलाई अब यहाँ समस्या के हो भने एक दिन अब टेलिभिजन हेऱ्यो या कसैको कुरा सुन्यो या र जे अभ्यास गर्नु भनेको छ एकैछिन गऱ्यो, गरिसकेपछि लौ न मलाई त ध्यानै लागेन, मैले त गरे हो नि त, गरे लागेन, अब त्यति भनेर त हुँदैन।
बडा फेसन छ नि अहिले त, अद्भुत फेसन छ। कुनै सेलिब्रेटीले गरेको सुनेको भन्छ, उनीहरूले पनि गरे हुन् कि होइनन्, तर आँखा चिम्लिँदैमा एक ठाउँमा एउटा कुनै आसनमा, पद्मासनमा अथवा सुखासनमा बस्दैमा, ज्ञान मुद्रामा बस्दैमा त्यो चाहिँ ध्यान लाग्यो भन्ने भ्रम के।
ध्यान
आँखा चिम्लिएर 10-15 मिनट बस्नु अथवा हरेक दिन बस्नु ध्यान होइन नि त।
अब त्यसको धेरै तरिका, धेरैवटा आयामहरू छ नि। मैले भने नि हामी धेरैतिरबाट प्रवेश गर्न सक्छौँ। हाम्रो भावको स्थिति छ, विचारको स्थिति छ, हाम्रा इच्छाहरूको स्थिति छ, हाम्रा गुण अवगुणका स्थितिहरू छन्, हाम्रा बानी व्यवहार हामीले पहिलादेखि लगाएका छौँ, आफ्नो आदतहरू, त्यसको स्थिति छ। यी सबैको संयोजनबाट मात्रै ध्यान लाग्छ। त्यसकारण यी सबैको संयोजन कसरी गर्ने, अब त्यसलाई यहाँ बसेर टेलिभिजनमा भनेको मात्रै भरले पुग्दैन। किन पुग्दैन भन्नुहोला भने अब हामीले यहाँ भनेका छौँ, कसैले कसैले सुनिराखेको छ, तर अब सुन्ने मानिसले प्रयोग गर्न खोज्दाखेरि पनि ध्यानको प्रयोग मिल्दो रहन्छ। किन मिल्दैन भने अब उसको कस्तो भाव स्थिति छ मलाई थाहा छैन, उसका गुण अवगुण कस्ता छन्, उसको बानी कस्तो लगाएको छ, आदतहरू कस्ता छन् थाहा छैन। किनभने उसको आदतहरू, उसको बानी व्यवहारलाई समातेर उसको भाव र मनस्थितिलाई समातेर संयोजन गरेर विधि दिनुपर्छ। हेर्नुहोस्, त्यसकारण हरेक मान्छेको विधि नै फरक हुन्छ।
तपाईँले कुनै टेलिभिजनमा अन्तर्वार्ताको क्रममा भनेको म सुन्दै थिएँ कि बाबा रामदेवको योग ध्यान प्राणायाम आसन सिकेर गर्दाखेरि त्यसले पेट घट्नुपर्ने उल्टै बढ्ने, युरिक एसिड घट्नुपर्ने उल्टै बढ्ने, जेका लागि गर्ने भनेको छ त्यो चाहिँ उल्टो रियाक्ट हुने भनेर भन्दै हुनुहुन्थ्यो। त्यो के कारणले हुने भन्ने चर्चा गर्दै हुनुहुन्थ्यो।
बिल्कुल त्यस्तो भएको छ नि। अहिले टेलिभिजन हेर्छौँ हामी, हेरेर अभ्यास गर्न खोज्छौँ, बिग्रिन्छ। जस्तो अब मसँग धेरै मानिसहरू आए, उनीहरूको त्यसबाट जुन त्यही भएर मैले चर्चा पनि थोरै गरेको थिएँ। अब आउँछन्, आएर बस्न पाएको छैन, अब सिकेको छ नि, टेलिभिजनहरू सिकेको छ, कपालभाती सुरु गरिहाल्छन्। आएर यसो बस्यो, आफूले जे जानेको छ त्यो आफूले जानेर लिएर आएको सुरु गरिहाल्यो। म भन्छु तपाईँ नगर्नुहोस्, एकछिन पर्खनुहोस्, म सिकाउँछु तरिका अनि गर्नुहोला, त्यत्तिकै नगर्नुहोस्। किनभने मानिसले अब कपालभाती गर्नु राम्रो हो, कपालभाती त प्राणायामको राजा नै भनिन्छ, एकदमै सुन्दर छ कपालभाती प्राणायाम गर्नु, तर जानेर गर्नु पर्यो, त्यो कसरी गर्ने भन्ने थाहा पाउनु पर्यो। त्यसलाई चाहिँ अब त्यो श्वास झड्का दिएर कसरी तलबाट पम्प गरेर कसरी श्वास फाल्ने, त्यसरी श्वास फाल्दाखेरि समय कस्तो हुनुपर्छ, जस्तो सामान्यतया 1 सेकेन्ड बराबर एक झड्का, त्यसरी श्वास फाल्नु पर्यो। थोरै पेटलाई भित्र खिचेर गर्नुपर्छ हलुका रूपमा। अब मान्छेले गर्छ पुरै त्यो चाहिँ हुपुर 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 गरिरहेछ, अब बिगारिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ के भइदियो भने एसिडिटी बढ्यो। अनि 2-4 दिन कपालभाती गर्न पाएको छैन, कराउँदै छटपटाउँछ, मलाई त यस्तो भयो यस्तो भयो, एसिडिटी बढ्यो, पेट चाहिँ झन् अमिलो पानी आएर हैरान भयो, अथवा मैले यति दिनदेखि गरिरहेको थिएँ झन् पेट घट्छ भनेको झन् बढेर आयो, के भयो यो, अब उल्टो असर गर्यो। किनभने कुनै पनि चिजलाई ठिक ढङ्गले प्रयोग गर्यो भने औषधि हो, गलत ढङ्गले प्रयोग गर्यो भने त्यही फेरि चाहिँ विषाक्त हुनसक्छ। त्यसकारण
कोरेक्स फेन्सिडल भन्नेहरू पाइन्छन् नि खोकीको औषधि, नेपालमा त प्रतिबन्धित छ। फेन्सिडल एक बिर्को खायो भने त खोकी चट, एक बोतल खायो भने मान्छे लट, मर्ने त भन्न खोजे होइन, नसा लाग्छ।
बिल्कुल
कोरेक्स पनि त्यस्तै हो, प्रतिबन्धित भनेर पकड्छन् भने कति मात्रामा कुन बेला के खाने भन्ने हो नि।
नसा लाग्छ, बिल्कुल बिल्कुल जान्नु पर्यो नि, तरिका पुर्याउनु जान्नु पर्यो, मात्रा मिलाउनु पर्यो, सही ढङ्गले गर्नु पर्यो। कुनै पनि विधि ठिकसँग गर्यो भने फाइदा छ। त्यसकारण योग्य प्रशिक्षकलाई अगाडि राखेर सिक्नुपर्छ, त्यत्तिकै सिकेर हुन्न हो। साना साना कुराहरू, यी टिप्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ। मैले भने ध्यानको पुरै विधि सिक्नलाई चाहिँ तपाईँले ध्यान केन्द्रमै जानु पर्यो, ध्यान विज्ञानमा प्रवेश गर्नुपर्छ। सबैभन्दा पहिला ध्यानको अलिअलि सिकेर पुग्दैन, समग्र ध्यानको विज्ञानलाई तपाईँले सिक्नुभयो होइन,
तपाईँ नुहाउन पस्नुभयो, स्याम्पू चाहिँ लाउनु भएको छ, एउटा हात मात्रै धुनुभयो भने त त्यसले झन् आँखा पोलेर के हुन्छ, सावरमा नुहाउनु पर्यो नि खर्र बनाए जस्तै।
झन् अप्ठ्यारो हुन्छ। बिल्कुल पुरै विधिलाई सिक्न जरुरी छ, ध्यान विज्ञानमै प्रवेश गर्न जरुरी छ। मैले अघि नै भने हाम्रो मनको स्थिति छ, हाम्रा इच्छाहरूको स्थिति छ, हाम्रो भावको स्थिति छ, हामीले पहिल्यै बनाएका आदत बानी व्यवहारको स्थिति छ, गुण अवगुणका स्थितिहरू छन्, विभिन्न कुराहरू हामीसँग छ। ती सबैलाई हेरेर त्यसलाई संयोजन गरेर कसरी हाम्रो चित्तलाई एकाग्र गर्ने, कसरी ध्यानस्थ हुने, यो आफ्नो स्थिति हेरेर हामीले निर्माण गर्नुपर्छ त्यो परिस्थितिको। त्यस कारणले त्यो गर्नको लागि त उहीँ जानु पर्यो। योग्य प्रशिक्षकको अगाडि बस्नु भएको छ भने हरेक व्यक्तिलाई हेर्छ उसले, हेरेर कुन व्यक्तिलाई कस्तो प्रकारको गर्नुपर्छ अथवा त्यहाँ भएका सबै मानिसहरूलाई मिल्ने प्रकारको विधि चाहिँ के हुनसक्छ उसले छनौट गरेर गराउँछ। त्यसकारण अब छुट्टा छुट्टै आफ्नो ढङ्गले गर्दाखेरि चाहिँ मिल्दैन, कुरो मिल्दैन। तर हो, केही टिप्सहरू दिन सकिन्छ, केही तरिकाहरू, साना साना तरिका दिन सकिन्छ। जसरी मैले बताएँ हिजोको श्रृङ्खलामा हामीले कुरा गरेका थियौँ, श्वास रोक्यो अनि त्यसपछि एकैछिन श्वास छोड्यो, रोक्यो, लियो, रोक्यो, यो एकैछिन गर्दाखेरि हाम्रो मनस्थिति पुरै परिवर्तन हुन्छ, तत्क्षणको लागि राहत पाइन्छ। यो तत्क्षण राहत पाउने उपायहरू चाहिँ धेरै छन्, त्यो गर्न सकिन्छ, यस्ता विधि प्रयोग गरेर हुन्छ।
तर त्यसले पुनर्निर्माण त हुँदैन।
तर त्यसले पुनर्निर्माणै गरौँ, सबै कुरा बनाउँ भनेर चाहिँ त्यति आश गर्नु हुँदैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ध्यान कसले किन गर्ने, किन प्राथमिकतामा पर्दैन, किन भ्याइँदैन अथवा किन भ्याइँदैन भनिन्छ, यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। सही अर्थमा ध्यानको समग्रता, ध्यान विज्ञान कसरी सिक्ने, अनुकरण गरेको, देखेको, सुनेको भन्दा भोगेको कुरा अथवा वास्तवमै साक्षात्कार, प्रशिक्षक मात्रै होइन, योग्य प्रशिक्षकको अगाडि गरिने साधना र अनुकरणमा कति फरक, कति प्रभाव दुष्प्रभाव हुन्छन्, यिनै विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो भ्याइँदैन भन्ने कुराको लागि चाहिँ मान्छे भ्याउँदैन पनि त होला नि त सामान्यतया।
यसो छ, मैले होइन,
अब 7 दिनमा 6 दिन काम गर्छ, एक दिन घरमा बस्नु पर्यो अथवा सरसफाइ गर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, कामले पनि फुर्सदै हुँदैन। अब उसले फुर्सद हुँदैन भने पनि त ठिकै होला।
मैले एकपटक यो कुरा भएको छ, मेरो अत्यन्तै नजिकको अत्यन्तै प्यारो व्यक्ति जसलाई मैले सबैभन्दा नजिक ठान्छु, कुनै घटना घट्यो, मेरै जीवनमा घटेका केही घटनाहरूमा सबै मानिसहरू उपस्थित भए, आए, उहाँलाई आउने अनुकूलता मिलेन, आउन सक्नु भएन, उहाँ आउने परिस्थिति मिलेन, के भएन, आउन सक्नु भएन। नसकेपछि अरू मैले त बुझेको छु, किनभने मानिसको त्यही हो, यही त हो व्यवहार, हामी त्यो त कता कता अल्मलिया हुन्छौँ नि, त्यस कारणले गर्दाखेरि समय पाउन सक्नु भएन, आउनु भएन, मलाई त थाहा छ। तर धेरै मानिसहरूले चर्चा गरे, उहाँ किन आउनु भएन, तपाईँको यति नजिकको यति प्यारो व्यक्ति, यस्तो अप्ठ्यारो बेलामा त उहाँको उपस्थिति अत्यन्तै जरुरी थियो, किन आउनु भएन, केही नराम्रो त भएन, दुनियाँ प्रकारका प्रश्नहरू आए। अनि मैले भने होइन होइन, त्यस्तो केही नराम्रो भएको छैन, उहाँले समय नमिलेर नआउनु भएको होला। उनीहरूले यस्तोमा पनि समय नमिल्ने, यस्तो घटनामा पनि समय नमिले कहिले मिल्छ त? अब त्यो कुराहरू भए। पछि उहाँ आउनुभयो, आइसकेपछि धेरै पछि भेट भयो, अन्त उहाँले भन्नुभयो त्यो बेलामा म आउन सकिनँ, किन आउन सकिनँ भन्ने मलाई थाहा छ, त्यो बेलामा एकदमै जरुरी काम पऱ्यो, म फुर्सद भएन, मलाई आउन सकिनँ, समय थिएन, समय भइदिएको भए त म आइहाल्थेँ। अनि त्यो बेला चाहिँ मैले भने, मैले के भने भने हेर्नुहोस्, समय त सबैसँग उत्ति नै छ, समय 24 घन्टा सबैको लागि हो, समय छैन होइन कि हामीले कसैलाई पनि त्यो काममा म त्यहाँ आउन सकिनँ भने के हो भने त्योभन्दा पनि प्राथमिक काम अर्को पर्यो होइन, त्यो चाहिँ कम प्राथमिकतामा पर्यो। तपाईँलाई भेट्नु, तपाईँ कहाँ आउनु चाहिँ दोस्रो प्राथमिकतामा पर्यो, त्योभन्दा पनि पहिलो प्राथमिकतामा मेरो अर्को काम थियो, त्यस कारण आउन पाइनँ। कि मलाई फुर्सद नभएको कारणले म आइनँ भनेर गुनासो गर्नुको केही अर्थ छैन। मूल कुरा सत्य कुरा भनौँ न, सत्य के हो भने मेरो तपाईँको काम, तपाईँसँग भेट्नु या तपाईँको काम गर्नु मेरो प्राथमिकतामा परेन, त्योभन्दा पनि प्राथमिक काम मेरो अर्को थियो, त्यस कारणले तपाईँको सेकेन्ड प्राथमिकतामा दोस्रो, जतिसुकै बाध्यात्मक भन्नुहोस् न तपाईँ, दोस्रो प्राथमिकतामा पऱ्यो तपाईँ, त्यस कारण म आइनँ, तपाईँको काम गरिनँ, तपाईँलाई मैले भेटिनँ, तपाईँसँगलाई चाहिँ मेरो मन हुँदा हुँदै पनि त्यो तपाईँको साथमा आउन पाइनँ भन्ने म गुनासो गर्छु भने मन भएको भए चाहिँ आउँथेँ, मन थियो तर के भन्नाले कम मन थियो, त्योभन्दा पनि बढी मन अर्कोतिर थियो, त्यस कारण तपाईँ यहाँ आउन पाइनँ।
भन्नलाई जति बाध्यात्मक भनौँ।
हाम्रा जीवनका कुनै पनि कुराहरू प्राथमिकताले चलाउँछ। हामी सबभन्दा अहिले भन्नुहोस् न, तपाईँलाई चाहिँ जस्तो सुकै ठुलो काम भए पनि बिरामी हुनुभयो र आइया आइया भनेर ढल्नुभयो भने तपाईँको पहिलो प्राथमिकतामा अब अस्पताल पर्छ। तपाईँले होइन होइन जतिसुकै बिरामी हुँ, पेट दुख्यो, जति मरे पनि मरौँ, तर मेरो यो काम नसकिता भनेर तपाईँ काममा अफिसतिर जानुहुन्न, पहिलो अब अस्पतालै जानुहुन्छ। तपाईँले केलाई प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा हो र प्रत्येक क्षण व्यक्तिको प्राथमिकता परिवर्तन हुन्छ। अहिले तपाईँले एउटा विषयलाई प्राथमिकता राख्नुभएको थियो, त्योभन्दा पनि महत्त्वपूर्ण विषय अर्को आयो भने त्यो प्राथमिकता कम प्राथमिकतामा पर्छ, अर्कोले प्राथमिकता पाउँछ र त्यो काम गर्न थाल्नुहुन्छ। त्यसकारण हाम्रा प्राथमिकता क्रमहरू निरन्तर परिवर्तन भइरहन्छन् र हामीलाई अहिले ध्यान गर्न जान फुर्सद छैन, योग सिक्न जान फुर्सद छैन। यसको मूल कारण के हो भने हामीले त्यसलाई प्राथमिकतामा राखेनौँ। त्यसको किन प्राथमिकतामा राखेनौँ भने त्यसको महत्त्व नै बुझेनौँ। ध्यानको महत्त्व बुझेको भए कुनै पनि व्यक्तिले ध्यानलाई पहिलो प्राथमिकतामा राख्छ। कुनै पनि व्यवसायको व्यक्ति, कुनै पनि वर्गको व्यक्ति, कुनै पनि सम्प्रदायको व्यक्तिले पहिलो प्राथमिकतामा राख्छ। किनभने ध्यान मेरो कुन जे काम गर्छु त्यो काममा मेरो मन लागोस्, ध्यान लागोस् भन्ने इच्छा नभएको व्यक्ति को छ र? सबैलाई त काम ध्यान लगाएर काम गर्न पाए हुन्थ्यो, मलाई काम गर्दाखेरि रमाइरहन पाए हुन्थ्यो, खुसी भएर काम गर्न पाए हुन्थ्यो भन्ने त सबैलाई छ नि। र त्यसरी खुसी भएर काम गर्ने, रमाएर काम गर्ने टेक्निक पनि छ, विधि पनि छ। तर हुँदा हुँदै पनि त्यसको त्यो नबुझेर थाहा नपाएको कारणले, त्यसको शिक्षा नदिएको कारणले हामीले हेर्नुहोस् हाम्रो शिक्षा प्रणाली नै गलत छ भन्छु म। यस्ता राम्रा राम्रा कुराहरूको विषयमा शिक्षा दिनुपर्छ कि पर्दैन? तिम्रो मन यसरी बिग्रिन्छ, तिम्रो मन यसरी सप्रिन्छ है, मनलाई राम्रो बनाउने उपाय यो हो, मनलाई बिगार्ने पनि कुराहरू यी हुन् भनेर पहिल्यै जानकारी भइदिएको भए त्यो व्यक्तिले आफ्नो मनलाई व्यवस्थित गरेर आफ्नो काममा जे काम गर्छु त्यसमा एकाग्र भएर काम गर्ने विधिलाई पहिलो प्राथमिकता राख्थ्यो र सधैँ सिक्न जान्थ्यो।
मैले पनि त्यही मार्मिक र निर्मम उदाहरण नै दिन खोजेको थिएँ। यहाँले आफै त्यो आफ्नो व्यक्तिगत भोगाइबाटै दिनुभयो कि ध्यानमा जाने अथवा कुनै राम्रो काममा जानेका लागि फुर्सद निकालेर जाने भन्नुको अर्थ त्यो फुर्सद कहिले पनि निस्किँदैन, निकाल्नु भनेको निस्किँदैन। तर त्यही बिचमा तपाईँले भने जस्तो बिरामी भयो, अस्पताल नै जानुपर्ने बिरामी भयो भने उसको ठुलो काम थियो अर्कातिर, ठुलो ठानिने, तर त्योभन्दा ठुलो के भयो, उपचार गर्नु पर्यो नि।
बिल्कुल।
बुवा आमा दिवंगत हुनुभयो अथवा धेरै बिरामी हुनुभयो, अब त्यति बेला कति त जाँदैनन् पनि। बुवा आमा एकदमै ठुलो बिरामी भयो, त्यति मात्रै होइन, बुवा आमा दिवंगत नै भयो भने पनि जाँदैन, यता अर्को ठुलो काम भइदिन्छ। कतिपय हाम्रा तथाकथित ठुला राजनेताहरू त त्यस्तो पनि गरेका छन् नि। त्यसैले कुन प्राथमिकता भन्ने भयो? आफ्नो बुवा आमा दिवंगत हुँदा बिरामी हुँदा पनि नजाने भने त्यो कम प्राथमिकता हो, यता ठुलो काम त कसरी हुन्छ र?
होइन, त्यही त पर्यो नि। आफ्नो मान्छे मर्दाखेरि पनि के नगएर मान्छेले के मलाई घत्तरी फुर्सदै भएन, म आउन पाइनँ,
अफिसले जान दिएन, छुट्टी दिएन,
मेरो चाहिँ काम यस्तो पर्यो कि मैले चाहिँ तिमी मर्दा, तिम्रो ऊ मर्दाखेरि, आफ्नो मान्छे मर्दा पनि म आउन पाइनँ, यस्तो पनि काहीँ हुन्छ र? यसको अर्थ के भने चाहिन चाहिँ हो, चाहिन मेरो त्यो प्राथमिकतामा परेन, त्योभन्दा पनि ठुलो प्राथमिकतामा अर्को पर्यो।
आउन पाइन होइन, आउन चाहिन,
मेरो पैसा कमाउनु थियो, अरू धेरै लाखौँ आउँदै थियो पैसा, अब त्यो डुब्यो भने त डुबिहाल्यो नि। त्यसकारण चाहिँ नि मेरो चाहिँ पैसा पहिलो प्राथमिकता हो, मान्छे पहिलो प्राथमिकता होइन भन्नु हो। त्यसकारण मूल कुरा हामीले के भने सोचौँ न, आफै विचार गरौँ। हामीले कहीँ पनि कसैलाई पनि समय दिन्छौँ या गर्छौँ, मलाई फुर्सद छैन भन्नु यो बेकारको कुरा हो। फुर्सद छैन भन्दैन भनौँ, फुर्सद छैन होइन, तिम्रो काम तिम्रो लागि समय दिनलाई मसँग समय छैन, किनभने त्योभन्दा पनि महत्त्वपूर्ण काम अर्को छ, तिम्रो भन्दा महत्त्वपूर्ण काम अर्को छ जसलाई मैले महत्त्व दिएको छु, तिम्रो कामलाई मैले कम महत्त्व दिएको छु भनेर सिधा सिधा भने हुन्छ, किनभने प्राथमिकता त्यसै गरी तय हुन्छ। त्यसैले योगको लागि आफ्नो स्वास्थ्य हो नि त। हाम्रो हेर्नुहोस्, योग भनेको जसलाई हामीले अब योगका विविध परिभाषाहरू छन्, त्यसमध्येको एउटा परिभाषा के हो भने शारीरिक योग, शारीरिक व्यायामलाई पनि हामी योग भन्छौँ। शारीरिक व्यायामलाई तपाईँसँग समय छैन भने मनको व्यायामको लागि, ध्यानको लागि तपाईँको समय छैन, मनलाई र शरीरलाई स्वस्थ बनाउने समय चाहिँ छैन, अनि यसलाई काम लगाइरहने मात्रै समय छ,
यसलाई अस्वस्थ बनाउने, यसलाई घोटिरहने।
घोटिरहने काम लगाउने मात्रै छ। जस्तो भनौँ न, तपाईँले चाहिँ गोरु पाल्नु भएको छ, जोत्न लैजानुहुन्छ, दुइटै काम गर्नु पर्यो नि, गोरुलाई जोताउनु पनि पर्छ, काम पनि लगाउनु पर्यो, अनि खानेकुरा पनि दिनुपर्छ, विश्राम पनि दिनुपर्छ, गराउनुपर्छ होइन। तपाईँले गोरु पाल्नु भएको छ अनि गोरुलाई या जोसुकैलाई भनौँ न, घोडा पाल्नु भएको छ, घोडालाई जोसुकै हो जनावर, गाडीलाई सर्भिसिङ नगर्ने, अब तपाईँको खाना नदिने, पेट्रोल हाल्दै नहाल्ने, अनि दौडाएको दौडाइ गऱ्यो भने कति दिन दौडिन्छ, त्यो कहीँ लगेर चाहिँ सिद्धिन्छ, फेरि थन्किन्छ।
गाडी पाल्नु भएको छ, गाडीलाई सर्भिसिङ गर्ने फुर्सदै छैन।
त्यसै गरी अब गाई जनावरलाई तपाईँ खाना चाहिँ दिनुहुन्न, जोताउनुहुन्छ, जोत्न गोरुलाई लैजानुहुन्छ, खाना दिनुहुन्न, स्याहार सुसार गर्नुहुन्न, विश्राममा लैजानुहुन्न भने मर्छ। त्यसले चाहिँ काम गर्न सदा दीर्घकालिक रूपमा काम गर्न सक्दैन। त्यसै गरी हाम्रो शरीर र हाम्रो मनले पनि सधैँ काम गर्न सक्दैन। मनलाई कसरी खुसी बनाउने, शरीरलाई कसरी खुसी बनाउने, आफ्नो शरीरको व्यायाम नगर्ने, शरीर कसरी स्वस्थ हुन्छ त्यतातिर ध्यान नदिने, अनि शरीरलाई काम लगाएको लगाए एकोहोरो गर्न थाल्यौँ हामीले भने मनले पनि मान्दैन, शरीरले पनि मान्दैन।
हामीलाई त भ्रम के छ भने शरीर नै म हुँ भन्ने। शरीर त हामीले यही पञ्चभूतबाट पाएको एउटा विरासत न हो। यो मनलाई अड्याउने, यो आत्मालाई अड्याउने एउटा ठाउँ दिया हो नि। निश्चित समय सानोमा 2-2.5 किलोको थियो होला, आमाको गर्भमा सानो इकाइ थियो होला, बढ्दै गएर कुनै बेला 50, 60, 70, 80 किलोको होला, वृद्ध अवस्थामा अलिक खुम्चिएर चाउरी पर्ला, अन्तिममा छोडेर जानुपर्छ तपाईँले। अब त्यो भएको शरीर यहाँ बापुतीमा पाएको छ अथवा कुनै प्रयोजनबाट पाएको छ तपाईँले, अब त्यो शरीरलाई तपाईँले हेलचेक्राइ गरेर त्यही माथि खेलबाड गर्नुभयो भने त
बिल्कुल शरीरलाई सम्मान गर्नुपर्छ, मनलाई पनि सम्मान गर्नुपर्छ, आफूमा उठ्ने इच्छाहरूलाई पनि सम्मान गर्नुपर्छ। अब हामीले कसैलाई पनि सम्मान गर्न जानेनौँ, अपमान गऱ्यौँ, शरीरलाई पनि अपमान गऱ्यौँ, मनलाई पनि अपमान गऱ्यौँ, आफ्ना इच्छाहरूलाई, आफ्ना भाव विचारहरूलाई पनि अपमान गऱ्यौँ। हामीलाई यिनीहरूलाई ध्यान दिने फुर्सदै छैन। मेरा इच्छाहरू कस्ता छन्, विचारहरू कस्ता छन्, कुन इच्छा पुरा गर्न सक्छु, कुन इच्छा पुरा गर्न सक्दिनँ, त्यतातिर हेर्ने नै फुर्सद हामीलाई छैन। हामीलाई एकोहोरो केमा हिँडेका छौँ भन्ने आफैलाई थाहा छैन। हिँडिराखेका छौँ, काम गरिराखेका छौँ, किन गरेका छौँ, कसको लागि गरेका छौँ, कसरी गरिराखेका छौँ, हाम्रो होसै भएन। त्यसले गर्दाखेरि आफूलाई छोड्यौँ, दुनियाँतिर लाग्यौँ, अरू बाहिर विषयतिर चाहिँ खुब खुब लाग्यौँ हामी। यहाँ फलानाले यस्तो गर्यो, यहाँ यस्तो गर्यो, यहाँ यस्तो गर्यो, अरूको विषयमा थाहा छ। आफूले कस्तो गरिराखेको छु, आफ्नो शरीरलाई कसरी गरिराखेको छु, यतातिर हाम्रो ध्यान छैन। त्यसैले आफ्नो शरीरलाई प्राथमिकता क्रममा राखौँ, आफ्नो मनलाई प्राथमिकता क्रममा राखौँ। यो प्राथमिकतामा राख्यौँ भने हाम्रो जीवन अत्यन्तै सुन्दर हुन्छ। हामी जे काम गर्छौँ अनि ध्यान लाग्छ, काम हामी चित्त लगाएर हामी काम गर्न सक्छौँ, हरेक विषयमा चित्त लाग्छ।
हुन्छ, यो सन्दर्भलाई यहीँ जोडौँ। ध्यान अथवा योग प्राथमिकतामा पर्यो भने त्यो जहिले अहिले सुरु गरिन्छ, प्राथमिकतामा नपर्दा पार्छु पार्छु फुर्सद बिलो भने गर्छु भनिन्छ, यसै जाइन्छ, अनि पछि पश्चाताप। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिन श्रृङ्खलामा हरेक काममा कसरी ध्यान लगाउने, आज अझ यो पछिल्लो श्रृङ्खलामा त प्राथमिकतामा पर्छ पर्दैन, भ्याइन, फुर्सद भएन, अफिसले दिएन अथवा के कारणले भ्याइएन, यस्तो व्यस्तता छ, जीवन धान्नु पर्यो भन्ने ठान्ने कि त्यो जीवनलाई तपाईँले एउटा हतियारलाई काम मात्रै लगाउने कि त्यसलाई उद्याउने पनि, गाडीलाई काम मात्रै लगाउने कि त्यसलाई सर्भिसिङ पनि गर्ने, शरीरलाई काम मात्रै लगाउने, मनलाई काम मात्रै लगाउने कि त्यसलाई विश्राम दिएर त्यसलाई पुनर्ताजगी पुनर्जागरण पनि गराउने। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।